हजुरसँग आएका टोली हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो हृदयबाट धेरै माया सम्झना रहन्छ। अनि दिल्लीबाट मिसेस सुब्बा अनि उसका परिवार, उहाँहरू अस्ति मैले मेरो नातिको भात खाइमा बोलाएन भनेर पुरा मन दुखाउनु भएको, दुखाउने पनि स्वाभाविक हो। मेरो रिलेसन आजको होइन, स्वर्गीय सुब्बाज्यूको पोलिटिकल केरियरमा जतिको एउटा उहाँको योगदानसँग कतिवटा विषयहरूमा हामी जोडेका थियौँ, त्यस पश्चातको आजसम्म यो रिलेसन हामी जहाँ गए तापनि जता रहे तापनि एक प्रकारको एउटा सम्झना रहिरहन्छ। अनि दिल्ली होस्, आसाम होस्, हरेक जातीय अस्मिताको कुरा आउँदाखेरि यी अनि यसका उहाँका छोरी साँच्चै नै मिठो प्रकारले प्रस्तुति दिएका छन्। उहाँहरूको लागि एक ताल ताली लगाइदिनुहोस् हौ। ताली पनि लाग्दैन, के हो यो? र आज एकदमै हाम्रो विशेष आजको 35औं भाषा दिवसको शुभ अवसरमा मुख्य अतिथि उहाँलाई एकदमै आजको यो गोर्खा रङ्गमञ्चशालामा मुख्य अतिथिको भार उहाँले लिनुभयो। उहाँको वक्तव्य पनि हामीले सुन्न पायौँ। उहाँलाई धेरै धेरै शुभकामना आउने दिनको लागि। यसरी नै हाम्रो निम्ति प्रोत्साहन तपाईँकोबाट मिलिरहोस्, यो पहाड तराई डुवर्सलाई मिलिरहोस्, यही नै हामी चाहन्छौँ। हाम्रो सिनियर मोस्ट मुखिया, विशेष मुखिया, उहाँका छोरा पनि देखेको थिएँ। उहाँको परिवारलाई पनि एकदमै धन्यवाद। दार्जिलिङको टी इन्डस्ट्रीमा उहाँको हस्बेन्डले जतिको कन्ट्रिब्युसन गर्नुभयो यो पहाड क्षेत्रमा, साँच्चै नै यो पहाडको जति पनि 87वटा टी गार्डन उहाँको एकदमै ब्रिटिस गभर्मेन्ट, भारत सरकार उहाँसँग उहाँको हरेक दिमागी विषयलाई टी गार्डनको दृष्टिकोणमा पहिचान दिएर उहाँले प्रसिद्ध बनाउनु भएको उहाँको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु धेरै धेरै। मेरो बहिनी कविता सोसियल वर्कर, जसले धेरै अगाडिदेखिको उहाँले विभिन्न प्रकारको यहाँका हाम्रो मानिसहरूको निम्ति अन्याय अत्याचारको विरोधमा, हाम्रो छोरी चेलीहरूको विभिन्न प्रकारको अर्जन आएको विषयहरूमा उहाँको एनजिओको बाट जुन प्रकारले काम गरिरहनु भएको छ। अनि म भन्ने गर्छु, मानिस जिउँदै हुँदाखेरि नै सम्मान दिनपर्छ, देख्न पर्छ क्या त आफूले गरेको कर्म, आफूले गरेको कर्म देख्न पर्छ। त्यसले गर्दाखेरि जिउँदै हुँदा नै एउटा साल ओढाएर भए पनि, खदा लगाएर भए पनि सम्मान दिएको देख्न पर्छ। बुझे नि? मरेर गएपछि त एउटा शिला त हो, समाधि त हो, जसले चढाउँदा पनि हुन्छ नि। तर आज प्र्याक्टिकल अन the spot एउटा खदाले सम्मान हामीले गर्न पायौँ, त्यो नै सबैभन्दा ठुलो कुरो। गोर्खा जनमुक्ति मोर्चाको भिजन सोचाइ अति आउने छोराछोरीको निम्ति उहाँले योगदान पुर्याउनु भएकोमा एकदमै म धन्यवाद दिन चाहन्छु। हाम्रो 11 जात गोष्ठीका अध्यक्ष, उहाँको नाम अघि आएन रहेछ, मलाई अति दुःख लाग्यो। तर पनि मेरो हृदयमा तपाईँ सदा सर्वदा रहन्छ है, सदा सर्वदा रहन्छ, कहिले भुलिनु हुँदैन एमएस राई। हाम्रो एउटा पहिचान चिनारी बोकेर हिँड्नु हुँदैछ यो अवस्थामा। एउटा टोपी लगाएर स्वागत गरेका छौँ, सम्मान गरेका छौँ, तर यो टोपी कञ्चनजङ्घा हो, कञ्चनजङ्घा कहिले झुक्दैन, झुक्नु पनि दिनु भएन। र हजुरलाई एकदमै धन्यवाद, शुभकामना छ। र अब अलिकति केही कुरापट्टि जाउँ, होइन? मैले यहाँ गर्न चाहेको यो भाषा दिवसको अर्थ 2017मा मेरो आमाको जिब्रोलाई बङ्गाल सरकारले काट्न खोज्दाखेरि, मेरो आमाको जिब्रो बङ्गाल सरकारले काट्न खोज्दाखेरि मैले भनेका थिएँ, मेरो आमाको तिमीले जिब्रो काट्छौ भने, मेरो आमाको तिमीले जिब्रो काट्छौ भने 9 महिना गर्भमा बोकेर मेरो आमाले जन्म दिएको म छोरा हो। मेरो परम कर्तव्य रहन्छ त्यो आमाको जिब्रो बचाउनलाई। मेरो आमाको जिब्रो बचाउँदाखेरि यही भानुभवनको सुअवसरमा मेरो भाषालाई अतिक्रमण बङ्गाल सरकारले गर्दाखेरि लडाइँ लडेको जग्गा हो। यहाँबाट म विस्थापित भएको कुराहरू छ, कथा छ, बुझे नि। अनि 2017 देखिको आज फर्स्ट टाइम यो भानुभवनको एउटा परिसरमा म आएर बोल्दैछु। मलाई विस्थापित पार्ने झुन्डहरूलाई आजको दिन स्मरण गरौँ। 3.5 वर्ष यो प्राङ्गणबाट जाँदाखेरि त्यस पश्चातको यात्रा कति दुख्यो होला, कति पीडा भयो होला, तर पनि त्यसलाई पर्वाह नगरिकन, त्यसलाई पर्वाह नगरिकन सहेर खपेर बसेका व्यक्ति हौँ। अनि यो दिनको लागि प्रतीक्षा गरिरहेको थिएँ। अब 2026 को 20 तारिक भाषा दिवस मनाइरहेको छौँ। अब यो भाषा दिवस हिजोको दिनमा भाषालाई माग्दाखेरि म विस्थापित हुन परेका थिएँ, मेरो आमाको जिब्रो बचाउँदाखेरि। अनि आज मेरो आमाको जिब्रो बचाउनका लागि 560वटा जस्तो स्कुल, प्राइमेरी स्कुल, 600 जस्तै हाई स्कुल, हाई सेकेन्डरी स्कुलमा बङ्गाली भाषा अतिक्रमण गर्नु मैले दिइनँ। त्यसमा मेरो ठुलो भिक्ट्री हो। यी पल्लोपट्टि क्याबिनेटको मिटिङ राखेको थियो गभर्नर हाउसमा, त्यहाँको सङ्घर्ष। र आज म के भन्छु भने, अब आजदेखिको उता यो पहाडले न्याय पाउन पर्छ। यो पहाड तराई डुवर्सले न्याय पाउन पर्छ। यही न्यायको खोजीमा सर्वस्व गुमाएर लुटाएर बसेका यी व्यक्ति अब त केही हुन्छ भन्ने मैले विश्वास गरेका छु। त्यसले गर्दाखेरि आजको भाषा दिवस यो ऐतिहासिक होस्, ऐतिहासिक। भोलिको संवैधानिक समाधान बन्दाखेरि आजको यो झन्डा, यो अनुहार, आजको यो हाम्रो विचार, आजको हाम्रो जुन एउटा भावनाबाट निक्लिएको कुरा, मनबाट निक्लिएको कुरा भोलिको संवैधानिक समाधानको विषयमा ठुलो पहिचानको रूपमा प्रस्तुत भएर गएको हुन सकोस्, यो एउटा प्रमाण आज मैले राख्न चाहेको हुँ। त्यसै होइन, आज तपाईँलाई खदा र साल ओढाएर मैले तपाईँलाई इज्जत त्यसै दिएको होइन। यो इज्जत गोर्खा जातिले हाम्रो ढाकाको साडी र ढाकाको टोपी यसको अस्तित्वलाई बुझेर भारत सरकार र बङ्गाल सरकारले नजिकबाट हेर्नुभएको छ, अति नजिकबाट। अनि आज तपाईँलाई लगाएको यो टोपीलाई यसले इतिहास रच्छ। तपाईँलाई लगाएको मैले चौबन्दीको साल इतिहास रच्छ। त्यसै होइन। र आज सबैले भन्ने गर्छ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। सबैको मनमा, हृदयमा, मस्तिष्कमा गोर्खाल्यान्ड रहन्छ, रहनुपर्छ। कसैले पनि आज यसलाई मेटाएर मेट्न सक्दैन। जसले जेसुकै भनेर जाओस्, जसले जेसुकै गरेर जाओस्, तर हाम्रो कर्तव्य हामी निभाउन सक्न पर्छ। हामी हाम्रो कर्तव्य निभाउनको लागि हामीले आज दौरा सुरुवाल र चौबन्दी चोलो लाएर मेरो नानीहरू लह लह आफ्नो भाकामा लाइब्रेरीमा नाचेका गीतहरू भोलिको दिनको एउटा इतिहास भएर जाओस् भन्नको खातिर देशमा रहेका विभिन्न व्यक्तिहरूलाई, सरकार चलाउने यी व्यक्तिहरूलाई एउटा म्यासेज मैले दिइरहेको छु। अनि म्यासेज उसलाई पनि दिँदैछु जसले मलाई टिप्पणी गर्नुहुन्छ, जसले म माथि नराम्रो नराम्रो तुच्छ बोल्नुहुन्छ, उहाँहरूलाई पनि म दिन चाहन्छु। अहिले घरि भन्ने गर्छ, हिजो अस्ति मैले सुन्ने गरेँ, कसैले सिक्स सेड्युल भनिरहेको, कसैले जीटीआर भनिरहेको, कसैले व्यवस्था भनिरहेको, कसैले विभिन्न प्रकारको कुरा गरिरहेको भन्ने कुरोहरूमा भयङ्कर डरलाग्दो डिस्कसनहरू, भयङ्कर डरलाग्दो आलोचनाहरू भइरहेको छ। तर उहाँहरूलाई मेरो दुई हात जोडेर भन्न चाहन्छु, अब बिमल गुरुङ जङ्गल जान चाहँदैन। अबको यात्रा बिमल गुरुङले जङ्गल रोजेको होइन। अबको यात्रा पहाड तराई डुवर्सको भविष्य तय गर्नलाई यात्रा गर्नेछु। पहाड तराई डुवर्सलाई राम्रो बनाउनुको लागि आज यात्रा सुरु गरेको छु। त्यसले गर्दाखेरि तपाईहरुले म माथि टिप्पणी जेसुकै गरे तापनि म तपाईलाई यो एउटा अपिल गर्न चाहन्छु। अहिले आमाको गर्भमा बालाका नानी बनिँदैछ है। आमाको गर्भमा ती बालाका नानी बनिँदैछ है। याद गर्नु, माटोले त्यसै रगत मागेको होइन, तर आमाको गर्भमा केही नानीको सृष्टि हुँदैछन्, बनिँदैछन्। भोलिको दिनमा त्यो आमाको गर्भबाट के गर्नुपर्ने, कसरी गर्नुपर्ने, कसरी जन्माउनु पर्ने, त्यो आमालाई कति पेनफुल हुन्छ, कसैले अनुभव गरेका छन्? त्यो आमाको दर्द कसैले सहेका छन्? आमाको दर्द बाबालाई पेन हुँदैन। जतिको आमालाई दर्द हुन्छ, बाउलाई दर्द हुँदैन हो। आमालाई बहुत दर्द हुँदैछ, पीडा हुँदैछ। पीडा सहेर भोलिको दिनमा जन्म लिन्छन्, भोलिको दिनमा जन्म लिन्छन्। अनि म चाहन्छु मेरो आमाले छोरा जन्माओस् भन्न चाहन्छु। मेरो आमाले छोरा जन्माओस्, अगर छोरा जन्माउनु सकेन भने पनि छोरी चाहिँ जन्माओस् है। तपाईँहरू साहित्यकारहरू, चित्रकारहरू, सङ्गीतकारहरू, बुझ्नुभयो मेरो कुरा? एकजनाले मात्रै ताली लगायो। आमाको गर्भबाट नि भोलिको दिनमा छोरा जन्मोस् भन्न चाहँदैछौँ हामी। छोरा जन्म्यो भने अति राम्रो, अगर छोरा जन्मेन भने पनि छोरी जन्मिनु अति राम्रो हो। तर जन्मन भन्दा अगाडि नै गर्भमा मार्ने काम गर्छौ भने चाहिँ त्यो अभिशाप हुन्छ। गर्भमै अथवा छोरा होस् अथवा छोरी होस्, मार्ने काम गर्छौ भने चाहिँ त्यो पहाड तराई डुवर्सको लागि अभिशाप हुन्छ। म चाहन्छु मेरो योगदानको आधारमा, परिश्रमको आधारमा, मैले दिएको पोलिटिकल क्यारियरमा आज मैले जुन प्रकारले आज सर्वस्व गुमाएर आफ्नो जाति, अस्मिता, भाषा, संस्कृति आज सबैको निम्ति अब भारत सरकार टेबलमा आइसक्यो। गृहमन्त्री अमित शाहज्यू अहिले 5:30 बजी सिलगढीको प्राङ्गणमा बागडोगरामा ल्यान्ड हुन्छ। हाम्रो बस थियो 6:30 बजी, तर उहाँ अगुवै उहाँको प्लेन भएकोले गर्दाखेरि हामी भोलि कतिवटा कुराहरू गर्नेवाला छौँ। म चाहन्छु यो पहाड तराई डुवर्स हाँस्नुपर्छ है, रमाउनुपर्छ, खुसी हुनुपर्छ। यसको निम्ति हामी कार्य गर्न जाँदैछौँ। तर मैले भनेको छु, छोरा जन्मेन भने पनि छोरी जन्मेको हुनुपर्छ। अगर गर्भमै कसैले मार्ने कोसिस गर्यो भने म फेरि सन्यास लिनुपर्छ, म राजनीति गर्दिनँ होला। 40 वर्षको यात्रा आजसम्म पुग्यो पोलिटिकल करियरमा। अब यो 40 वर्षको यात्रामा यो पहाड तराई डुवर्सले केही पाउन पर्छ। भारतलाई, बङ्गाल सरकारलाई, डबल इन्जिनको सरकारलाई ल्याउनुमा, राख्नुमा, जिताउनुमा जतिको गोर्खा जनमुक्ति मोर्चाले 2009 देखि योगदान गर्यो, त्यसको फल अब पाउनुपर्छ। त्यसको फल पाउन पर्छ। हामी इन्तजारमा छौँ, हामी इन्तजार गरिरहेको छौँ। यसै कारणले गर्दाखेरि 7 अक्टोबर हाम्रो एउटा स्थापना दिवस हामी भव्यताको साथमा मनाइरहेको छौँ। 7 अक्टोबर हाम्रो पार्टीको जन्मदिन।
त्यो दिन हामी भव्यताको साथमा मिनिमम 25 देखिको 30,000 हाम्रो त्यो जन्मदिनको सुअवसरमा हामीले जमघट गर्नेवाला छौँ। अनि त्यसको मुख्य अतिथि शुभेन्दु अधिकारी वेस्ट बेङ्गालका चिफ मिनिस्टर हुनेछन्। गोर्खा जनमुक्ति मोर्चाको जन्मदिनमा उहाँ एउटा मुख्य अतिथि भएर आउनुहुँदैछ। त्यसले गर्दाखेरि त्यो दिनको लागि, त्यो सोचाइको लागि मेरो यहाँ कलेजको नानीहरू जति पनि आज गभर्मेन्ट कलेजको नानीहरू यहाँ अगाडि आउने, गभर्मेन्ट कलेजको नानीहरू सबै यहाँ लाइनमा लाग्ने ब्यागमा। गभर्मेन्ट कलेजको नानीहरूले यो दिनको लागि, यो समयको लागि कति परिश्रम गरे, कति परिश्रम गरे नि। यो डान्स ट्रुप त्यहाँ बसिरहेको कहाँको हो यो? गभर्मेन्ट कलेजको नानीहरूले, यी नानीहरूले तपाईँलाई साँच्चै नै कति नराम्रो बोल्छ हौ तपाईँको निम्ति, कति नराम्रो तुच्छ बोल्छ हौ। अनि यी तुच्छ बोल्ने राजनेताहरू, विभिन्न प्रकारको सोसियल मिडिया र फेसबुकमा बोल्ने ती व्यक्तिहरूलाई हामी कलेजमा पढ्ने विद्यार्थी नानीहरू, जेनजी नानीहरू, जेनजी नानीहरू उसलाई जवाब दिन्छौँ है भनेका थिए क्या त। जवाब सोसियल मिडियामा होइन, वचनले होइन, गाली गरेर होइन, दाउरा सुरुवाल लगाएर, चौबन्दी चोलो लगाएर, आफ्नो पहिचानको आधारमा हेर है, हाम्रो अभिभावकले चाहिँ हामीलाई दाउरा सुरुवाल लगाउन सिकाए, चौबन्दी चोलो लगाउन सिकाए। यो चाहिँ हामीले एउटा तपाईँलाई जवाब दिन चाहेको भन्ने एउटा ठुलो म्यासेज हो यो। आजको भाषा दिवसमा टोटल योगदान विभिन्न कलेजका नानीहरू अनि तीमध्ये गभर्मेन्ट कलेजका यी नानीहरू, विद्यार्थी नानीहरू, यति मिठो डान्स, यति मिठो नृत्य, यति मिठो फेसन सो अघि हैन? र यसलाई ढाँचा बनाउने चाहिँ अब हाम्रो नारी मोर्चा पनि छ फेरि ब्यागबाट अघि ताली लगा। ब्यागबाट सिकाउने जनाउने अघि। तर यति मैले सोचेकै थिइनँ गभर्मेन्ट कलेजले यस्तो प्रस्तुति गर्छ, यति मिठो अनि पक्का त्यो हुन्छ नि अब प्रोफेसनल डान्सरहरू जस्तो, त्यस्तो मिठो प्रकारको। त्यसले गर्दाखेरि 7 अक्टोबरमा पनि यी नानीहरूले शुभेन्दु अधिकारीज्यूको प्रोग्रामलाई टोटल नारी मोर्चा र यी नानीहरूको योगदानमा उहाँहरूले यसलाई पुरा सहयोग पुर्याएको हुन्छ। पुर्याउने कि नपुर्याउने? यसले गर्दाखेरि दार्जिलिङ गभर्मेन्ट कलेजको आजको जुन योगदान छ, उहाँले जुन प्रकारको परिश्रम गर्नुभयो, अनि उहाँहरूको निम्ति मैले यो 1 लाख रुपियाँ उहाँहरूलाई दिएको छु र टोकन पनि। अघि यो मेरो एउटा छोरीले बोल्दै थियो नि, कहाँ गयो? बोल्दै थियो नि, छोरी थियो नि, श्रृङ्खला कता? ल, यो तिमीहरू सबैको लागि। सबैलाई खदा त हुँदैन, अब एउटै खदाले सबलाई। र हाम्रो एक्स स्टुडेन्ट मम्मी आऊ। पुरा योगदान छ, थपडी ताली। र एकदमै धन्यवाद, शुभकामना छ। तिमीहरू पो त जेनजी त। दाह्री फुलेको जेनजी हुँदैन, तिमीहरू पो जेनजी हो त। तिमीहरूको निम्ति लड्छु, तिमीहरूको निम्ति लड्छु, तिमीहरूको भविष्यको लागि लड्छु, तिमीहरूको आउने पिँढीको लागि लड्छु, तिमीहरूको आउने भविष्य बनाउनुको लागि लड्छु। व्यक्तिगत स्वार्थको लागि लड्दिनँ, तिम्रो भविष्य बनाउनुको लागि लड्छु। महाकाल बाबाको अगाडि मैले यो आज वचन दिएको छु। त्यसले गर्दा कुनै पनि कसर, कुनै पनि कसर म छोड्नेवाला छुइनँ। तिम्रो निम्ति, तिम्रो भविष्य बनाउनुको निम्ति, तिम्रो आउने जेनजी नानीहरूको रोजगारको लागि, रोजगारको लागि। धन्यवाद छ तिमीहरूलाई, शुभकामना छ। सबै उता जाने अब। ल, सबै आफ्नो आफ्नो जग्गामा जाने। विशेष हाम्रो नेपाल राष्ट्रबाट पनि ठेट हाम्रो नृत्य प्रस्तुति गर्न धेरै हाम्रो आफ्नो आफ्नो जातीय वेशभूषा, डान्सहरू यो प्रस्तुति गर्न, किनभने हाम्रो 11 जात गोष्ठीको कुरा छ। तपाईँले बुझ्नुभयो कि भएन? यो 11 जात गोष्ठी हुनको लागि, बनाउनुको लागि चाहिँ मैले धेरै महिनादेखिको नचाएको नचाएको छु, बुझेन? जग्गा जग्गामा, डुवर्सतिर पनि, अरू अरू जग्गामा पनि पुरा झाँक्री कसरी नाच्छ, सुब्बाको झाँक्री कसरी नाच्छ, राईको कसरी नाच्छ, सिल डान्स कसरी हो, डम्फे डान्स कसरी, जम्मै कुरो ठेट हाम्रो कल्चर्सलाई प्रस्तुत गर्नलाई हामीले धेरै अगाडिदेखिको सुरु गर्यौँ। तर म माथि अरू अरू कुरा गर्छ र हाम्रो नेपालको टोली यता आउनु होला। नेपालको टोली हाम्रो यहाँ टिचर हुनुहुन्छ, यो दुई भाइ बोलाउ न हौ, सुतिरहन्छ हौ तिमी त। र यो हर समय उहाँहरूलाई म बोलाउँछु अनि यति मिठो मिठो उहाँहरूले प्रस्तुति गर्नुहुन्छ र उहाँहरूलाई र साह्रो लामो त नजाउँ होला, अब छोटकरीमा अब म पनि जान पर्छ। र सबैलाई धन्यवाद, मेरो नारी शक्तिहरू जसले हिजोदेखिको दिन रात एक गरेर उहाँहरूले खट्नुभयो।
गोर्खा जनमुक्ति मोर्चाका नारी सङ्गठनलाई धेरै धेरै टाउन कमिटी, डिस्ट्रिक्ट कमिटी, महकुमा कमिटीहरू, सब डिभिजन कमिटीहरू जो पनि छन् उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। टाउन कमिटी युवा मोर्चा, सब डिभिजन कमिटी युवा मोर्चा सबैलाई अनि विभिन्न समष्टिबाट खट्नुभएको युवा मोर्चालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा जति पनि प्यारेन्ट्स बडीका जनप्रतिनिधिहरू छन्, हाम्रा सिलगढीबाट पनि आउनुभएका छन्, कालिम्पोङबाट पनि आउनुभएका छन्, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकबाट पनि आफ्नो आफ्नो एउटा दायित्व दिएर उहाँहरू खटिनु भएको उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो यहाँनिर भातृ सङ्गठनका विङहरू हुन्छ, सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। जेएसटियु, जीपीटीयु, अस्थायी कर्मचारी, स्थायी कर्मचारी, जुस्लो, अनि हाम्रो चालक महासङ्घ, अनि भूतपूर्व सैनिक, अर्धसैनिक जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो एमएलएज्यू यता आउनु भाइ, भाइ पनि फुर्सद छैन अहिले। एमएलए जस्तो भयो दिनमा 200-300 वटा एप्लिकेसन आउँछ क्या, हत्तु भइसक्यो। खताल्यो एउटा दिनमा 200-300 वटा एप्लिकेसन आउँछ बिचरा, थापेको छ थापेको छ थापेको छ थापेको छ, गाह्रो परिसक्यो। अब त राम्रो पनि समय आउँछ ल ल त। म त बनाउने मान्छे हो त, बनिने मान्छे होइन। म चाहिँ बनाउने मान्छे, बनिनु मान्छे होइन, बनाउने मान्छे हो, बनिने मान्छे होइन। बुझे नि? आमाले जन्म दिन्छ, आमाले जन्म दिन्छ नि त होइन, जन्म गराउने व्यक्ति हो। बुझ्यो? भोलिको दिनमा यहीँ रहेको पनि कतिजना जन्मिन्छ होला जस्तो लाग्छ। बुझ्यो नि? त्यसले बनाउने व्यक्ति हो। र आज एकदमै खुसी लाग्यो मलाई। सबैभन्दा मेन कुरो त हाम्रो टाढा टाढाबाट आउनुभएको हाम्रो अतिथि उहाँहरू एकदमै फेरि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि योगेश हाम्रो अहिले नयाँ पिपी बनिनु भएको छ, एकछिन यहाँ आउन भाइ तिमी खदाल्यौ, दार्जिलिङको पिपी बनिनु भएको छ। खदाल्यौ, उहाँको लागि एकताल ताली, तपाईँहरूको लागि पुरा काम लाग्छ है। र उहाँसँग हाम्रो तिनजना पनि छ, यता आउन। र हामीले जीपी पिपीहरू बनाउन सक्षम भयौँ, यसको लागि एकदमै धन्यवाद छ अजित भाइहरू।
र सबैलाई त गर्नु सक्दिनँ होला हो, सबैलाई गऱ्यो भने भोलि बिहान होला। एकदमै धन्यवाद छ, शुभकामना छ। र अब समय राम्रो समय आएको छ। यो राम्रो समयलाई हामीले अध्ययन गरौँ। आउने दिनको लागि सबैलाई महाकाल बाबाले आशीर्वाद दियोस्। यहाँको चर्च, गुम्बा, मस्जिदमा भएको, गुम्बामा भएको सबै सबै देवी देवताले यो पहाड तराई डुवर्सलाई आशीर्वाद दियोस्। त्यसले गर्दाखेरि हाम्रो 11 जात गोष्ठीहरू तपाईँ हाम्रो हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट छ, जहाँसम्म होम मिनिस्टर अफ इन्डियासँग एकताल तपाईँहरू भेट्नुपर्छ होला, हामी रिक्वेस्ट गर्छौँ, बुझे नि? भेटेर तपाईँहरूको कतिवटा कुरा राख्नु छ। र भोलि पर्सिको दिन जति बेला हामी कुराकानी हुन्छौँ, हामी तपाईँहरूको लागि कुरा राखेको हुन्छौँ। र एकदमै आज तपाईँहरू जसरी टाढा टाढाबाट आउनुभएको छ, फेरि जानुहुन्छ, भगवान्लाई यही बिन्ती गर्छु, जस्तो दरवाजाबाट तपाईँहरू यो भाषा दिवसमा, 35औं भाषा दिवसमा निम्तो दिएर तपाईँहरू त्यो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ, यति मिठो प्रकारले प्रस्तुति गर्नुभएको छ। महाकाल बाबालाई यही प्रार्थना चढाउन चाहन्छु, हे महाकाल बाबा, अब जाँदाखेरि पनि तपाईँले सुरक्षा गरिदिनुहोस्। उहाँहरू घरको दरवाजामा पुगिन्जालसम्म, जसरी तपाईँले आजसम्म यहाँ आइन्जालसम्म तपाईँले सुरक्षा दिनुभयो, त्यस्तै प्रकारले तपाईँ उहाँहरू पुगिन्जालसम्म, उसको घरसम्म पुगिन्जालसम्म तपाईँले आशीर्वाद दिएको हुनुपर्छ, ब्लेसिङ दिएको हुनुपर्छ। यो तपाईँलाई म एउटा बिन्ती भाव टक्राउन चाहन्छु। र सबैलाई धन्यवाद, शुभकामना। आजको जुन एउटा यो जुन चाहिँ एउटा भाषा दिवसको सुअवसर एकदमै सफल भएर भयो भन्ने एउटा घोषणा सँगसँगै सभालाई पनि यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। यो शब्द चाहिँ छोड्नु हुँदैन, मिठो शब्द, बुझ्यो नि? यो शब्द गर्नु चाहिँ डराउँछ, बुझ्यो नि? र धन्यवाद छ, हवस्।